तपाईहरुले सांसदलाई भोट किन हाले? जनताले सांसदलाई भोट किन हाले? कानुन राम्रो बनाऊ, हाम्रो प्रतिनिधित्व तिमीले गर, कानुन बनाउने अधिकार तिमीलाई मात्रै है, अरू कसैले बनाउन पाइँदैन है भने। अब एउटा बहादुर ट्याक्क आउँछ कोही, फलानु मान्छेलाई नथुनुन्जेलसम्म म भात खान्न खान्न, त्यसलाई थुन्ने भए खान्छु भात, त्यसलाई नथुन्ने भए मर्छु म भन्छ। अनि हो क्या राम्रो भनेर ताली बजाउँछ। फलानुले कानुन बनाउनु पर्यो, यस्तो कानुन बनाउनु पर्यो, त्यो कानुन नबनाए म भोकै मर्छु, मेरो पेसा नि गर्दिनँ, जागिर खाएको छ, तलब चाहिँ खान्छु, पैसा चाहिँ लिन्छु, काम चाहिँ गर्दिनँ भन्दा हो त्यो चाहिँ मजा मान्छे हो भन्छु। मान्छे त्यत्रो सांसद किन बनाएको? भोकै बसेर कानुन बन्ने भए, एउटाले भोकै बसेपछि कानुन ड्याममा बन्ने भए सांसद किन बनाएको? खारेज गरिदिनुहोस्। जसले जे काम गर्नु पर्यो त्यसले नगर्ने। अब सांसद कस्ता छन् त भन्दा सांसद हेर्नु, यो देशमा प्रधानमन्त्री को थियो भन्ने थाहा छैन। फलानु मन्त्रीलाई यस्तो कारवाही गर्नु भन्छ, अनि त्यो बेला त म मन्त्री थिइनँ नि भन्छ मन्त्रीले। अच्छा त्यो त हामीलाई थाहा भएन यार भन्छ। त्यो बेला त शेरबहादुर पनि थियो त मन्त्री, म त थिइनँ नि भन्छ बिचरो रुँदै। उसको हुर्मत गइसक्यो, सारा जनताले भ्रष्टाचारी भनिसके। सांसदहरूको समिति त्यस्तो पढ्नु पर्दैन, अध्ययन गर्नु पर्दैन। त्यस कारणले संसदले बडो सिस्टम बनाएको थियो नि, अनुसन्धान कसले गर्ने भनेर कानुन बनाइदिएको थियो। कसले बनाएको कानुन? संसदले बनायो। कसलाई दिएको? अनुसन्धान गर्ने अधिकारी तोकिदिएको छ। अब अनुसन्धान मै गर्छु भन्ने फेरि मुद्दा कसले दायर गर्ने भनेर कानुन बनाइदिएको छ, त्यसलाई अभियोजन गर्ने भन्छ। अभियोजन यसले मात्रै मुद्दा दायर गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर कानुन बनाएको छ। कसले बनाएको कानुन? संसदले बनायो। अनि सांसद होइन फलानुलाई चाहिँ यो कारवाही गर्नु, फलानुलाई चाहिँ मनमा नै अपराध गरे हुनाले त्यसलाई चाहिँ के अरे के भन्छन् नि त्यसलाई नैतिकताको आधारमा त्यसलाई सजाय गर्नु, अर्कोले साँच्चीकै गरे हुनाले त्यसलाई चाहिँ खाँची भ्रष्टाचारमा सजाय गर्नु भनेर टोकेर लेखेर दिन्छ। सांसदको समितिले त्यस्तो तोकेर लेखेर दिन सक्ने भएको भए कानुन किन बनाएन? भ्रष्टाचार छानबिन फलानले गर्नु, आरोप पत्र फलानले तयार गर्नु, अभियोजन पत्र फलानले दर्ता गर्नु, अनि ठिक हो कि होइन ठहर चाहिँ फलानले गर्नु